स्वागत छ यहाँकै आफ्नै च्यानल डिजिबेरीमा। म हुँ महालक्ष्मी। दर्शकवृन्द, विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला यहाँलाई विजयादशमी 2075 को हार्दिक मङ्गलमय शुभकामना म महालक्ष्मी र सम्पूर्ण डिजिबेरी टिमको तर्फबाट। दर्शकवृन्द, विजयादशमीको आगमनले हामी सम्पूर्ण नेपालीको मनमा हर्ष उल्लास छाएको छ। हामीले घरमा जमरा राखिसकेका छौँ, नवदुर्गा भगवतीको आराधना पनि गरिरहेका छौँ भने सहरबाट गाउँ, विदेशबाट स्वदेश फर्किनेहरूको लर्को पनि त्यति नै छ। अनि एक आपसमा शुभकामना साटासाट गर्ने र रमाइलो गर्ने क्रम पनि बढिरहेको छ। तर त्यो परिवार जो आज एकै छतमा बस्न पाएको छैन, यो चाडपर्वमा पनि नदीका दुई किनारा झैँ कोही विदेश त कोही स्वदेश छन्। यस्तो अवस्थामा आमा बाउबाट छोरा टाढिएको छ, श्रीमतीबाट टाढिएको छ, छोराछोरीबाट टाढिएको छ अनि श्रीमानबाट टाढिएको छ। यो अवस्थामा ती व्यक्तिहरूको दशैं कस्तो हुँदो होला, ती व्यक्तिहरूका कथा व्यथा कस्ता होलान्? आज म त्यही कथा व्यथा लिएर यहाँहरू सामु आएको छु।
मेरो प्यारो बुढा, मुटुभरिको माया र मिठो सम्झना। थाहा छैन मलाई बुढा, यति बेला हजुर त्यो कतारको कुन कुनामा बसेर असिन पसिन गरिरहनु भएको छ भनेर। विगतका मिठा सम्झना र भविष्यको झिनो खुसीको आशमा दिन रात नभनी त्यो मरुभूमिलाई सिन्चित पार्दै गर्दा पसिनामा चिप्लेर कति रुन्चे हाँसोको दोधारमा पर्नुहुन्छ होला भनेर। मरुभूमिको ताप र परिवारको चिन्ताको सन्तापले हजुरलाई भित्रभित्रै कति मुटु चसक्क घोच्छ होला भनेर। हुन त यहाँ मलाई पनि देख्नेहरूले विदेशबाट बुढाले पैसा पठाएर खुसी र सुखी जिन्दगी बिताउन पाउने संसारकै भाग्यमानी सम्झेका होलान्। तर दुःख सुख हाँसो रोदन जे भए पनि सात जन्म सँगै बाँच्ने सँगै मर्ने भनेर बिहा बन्धनमा बाँधिएको जीवन साथीसँग छुट्टिएर बस्नुको पीडा जो कोहीले महसुस गर्न सक्दैन, न त त्यो संवेदनशीलतालाई बुझ्ने कोसिस नै गर्छन्। तर जे भए पनि जस्तो सुकै हन्ड ठक्कर खाए पनि म हजुरको मानसपटलमा कहिल्यै नहट्ने गरी छाएको छु भन्ने मलाई विश्वास छ। आखिर हजुर पनि त मेरो प्रत्येक सासमा मेरो ढुकढुकी बनेर धड्किनु भएको छ नि। त्यसैले नियतिको खेलले हामीलाई दुई किनारा लगाएर के भयो त? हामी दुईको अन्तरात्माको मायाको सागर त एउटै गति र एउटै धुनमा बजेको छ नि। त्यसैले पनि बुढा, जति टाढा माया त्यति गाढा हुँदो रहेछ। यस्ता भावनाका छालहरू कहिलेकाहीँ बज्ने फोनको घन्टी र फेसबुकका च्याटले मात्र पूर्ण गर्दो रहेनछ, चाहेर पनि भर्न सकिँदो रहेनछ सबै कुरा। त्यसैले अन्तरात्मामा गुम्सिएर रहेका भावनाका छालहरूलाई भित्रभित्रै पोखरी बनाएर राख्नुभन्दा नदी झैँ बगाउन मन लाग्यो। एकछिन भए पनि हल्का भएर बाँच्ने र हाँस्ने रहर लाग्यो। त्यसैले यो पत्रको सहारा लिँदैछु। हुन त यहाँ मेरो जुन हाल त्यहाँ हजुरको पनि त्यही हाल त होला नि। परिवारसँग टाढिएर बस्ने रहर कसलाई हुन्छ र? कसको चाहना बिछोडमा तडपने हुन्छ र? परिवारको खुसीका लागि आफूलाई त्यो मरुभूमिमा अहोरात्र आहुति दिँदा झन् हजुरको मन कतै पिल्छिन्छ होला अघि। मनैभरि पीडा बोकेर पनि हजुरले कहिले पोख्नु भएन। हजुरले आफ्ना भावना व्यक्त नगरे पनि म महसुस गर्न सक्छु, किनकि सच्चा जीवन साथी भनेकै त्यही त हो। त्यसमा पनि हिजोबाट हामी नेपालीहरूको महान चाड दशैंको आगमन भएको छ। घरमा जमरा राख्ने, नवदुर्गाको पूजा गर्ने र मन्दिर जानेहरूको भिड पनि त्यति नै छ। त्यसैले पनि आज मैले आफूलाई रोक्न सकिनँ। मेरो मनभित्रको बाँध फुट्यो र आफ्ना सम्पूर्ण भावना समेटेर यो पत्रमा पोख्दैछु। आशा छ यो पत्रले एकैछिन भए पनि हजुरलाई खुसी मिल्नेछ, मन हल्का र शान्त हुनेछ। बुढा, यो पत्रमा भावनाका छालहरू छत्ताछुल्ल पारिरहँदासम्म यहाँ म सासू ससुरा लगायत परिवार र आफन्तमा सबैलाई आरामै छ। त्यहाँ हजुरलाई पनि आरामै होस् भनेर भगवान पशुपतिनाथसँग प्रार्थना गरिरहेकी छु। हुन त भूगोलले लगाएको यति लामो पर्खाल पारीबाट योभन्दा बढी गर्न म के नै पो सक्छु र। तर मेरो प्रार्थनामा भगवानप्रतिको आस्था, विश्वास र हजुरप्रतिको अखण्ड आत्मीय प्रेमको अभिव्यक्ति छ। त्यसैले पनि म आफैमा विश्वस्त छु, हजुर जुनसुकै भूगोलमा भए पनि सकुशल हुनुहुन्छ भनेर। आफ्नो मनलाई जति बाँधे पनि, जति सम्हाले पनि जब चाडपर्व आउँछ, नमिठोसँग मन कुडिन्छ, छाती चसक्क चस्कन्छ, भेल बनेर आँसु बग्छ। आफूलाई त सम्हाल्न सक्दिनँ भने म घर परिवारहरूलाई कसरी सम्हाल्नु? झन् हजुरले काली भनेर बोलाएका शब्दहरूले घरै गुन्जायमान भएको अनुभूति हुन्छ। कहिलेकाहीँ त हजुर यहीँ भए जस्तो झुक्किन्छु। झन् हिजोदेखि त दशैंको आगमन भएको छ। कति मानिसहरू सहरबाट गाउँ, विदेशबाट स्वदेश फर्कन थाले। बसको टिकट पाउन पनि हानथाप हुन थालेको छ। हाम्रो गाउँमा पनि सहरबाट धेरै फर्कने क्रम छ र सुन्छु कति विदेश गएकाहरू पनि दशैं तिहारको लागि आउँदैछन् रे। यो कुरा सुनेपछि त आफूले आफूलाई रोक्नै सकिनँ। त्यसैले पनि अन्तरकुन्तरका सबै भावनालाई हजुरसम्म पुर्याउने कोसिस गरेको छु। बुढा, नाना, दाना र छानाको जोहो गर्न त्यो विदेशी भूमिमा हजुरले मितेरी लगाएको पनि आज 10 वर्ष नै भयो। यो 10 वर्ष मेरा लागि 30 वर्षभन्दा बढी लामो र विरक्त लाग्दो भएको छ। हुन त यति लामो समय छुटिएर बस्नु सायद जो कोहीलाई पनि कल्पना बाहिरको कुरा हो, तर हामी आज वास्तविकतामा भोग्दैछौँ। कहिलेकाहीँ यति छटपटी हुन्छ, यति मन बेचैन हुन्छ कि आफै भागेर हजुरलाई भेट्न कतार जाउँ जस्तो हुन्छ, हजुरलाई सधैँका लागि स्वदेश बोलाउँ जस्तो हुन्छ। तर के गर्नु, सोचे जस्तो सहज र चाहे जस्तो नहुँदो रहेछ जिन्दगी, जस्तो भोग्यो त्यस्तै रहेछ जिन्दगी, त्यही पुरानो गीत जस्तो रहेछ जिन्दगी। यही सम्झेर आफूलाई सम्हालेको छु, कमजोर हुनबाट रोकेको छु अनि नियतिको खेल यस्तै रहेछ भनेर आफैले आफैलाई थमथमाएको छु र हामी जस्ता हजारौँ गरिब नेपालीहरूको साझा समस्या हो भनेर मन बुझाएको छु। सायद नबुझाउनुको विकल्प पनि छैन होला। हुन त म परिवार र आफन्तको सामिप्यमा छु, सबैको माया, प्रेम, सहयोग र सद्भाव पाएको छु। हजुरको लागि त यी सबै कुरा केवल सपनामा बुनेको महल जस्तै होला। त्यहाँ अघि बिरामी हुँदा पनि काम गर्नुपर्ने बाध्यता हुन्छ रे त्यो खाडी मुलुकमा। भूगोल जति रुखो सुखो र उराट लाग्दो छ, त्यहाँका मान्छेका मन पनि मरुभूमि जस्तै डढेको सुखो रुखो र उराट लाग्दो नै हुन्छ भन्ने सुन्छु। खै के हो, न त आफन्त, न त परिवार, न त चाडपर्व नै भन्न पाइन्छ। झन् दशैं आएको छ, यस्तो बेलामा पनि 10 नङ्ग्रा खियाएर काममै लाग्नुपर्दा विगतका दिनको सम्झनाले कति मुटु घोच्ला। जति नै कठोर बने पनि आँसु त झर्छन् होला। केटा मान्छे भएर रुनुहुन्न भनेर कठोर बनाउने प्रयास गरे पनि आखिर मन त सबैको एउटै हो, भावना एउटै हो, मुटु एउटै हो। त्यति फरक छ, हामी आँसु लुकाएर राख्न सक्दैनौँ। तर हजुरहरू त्यो परीक्षामा केही हदसम्म सफल हुनुहुन्छ। तर छेकेर लुकाएर राखेको पीडाको बाँध फुट्यो भने त्यसबाट निस्किने आँसुको भेल रोक्न सकिन्न। त्यसैले आँसु बग्छ भने बग्न दिनुहोस्, किनकि कहीँ लेखेको छैन केटा मान्छे भएर रुनुहुन्न भनेर। झन् दशैंमा नयाँ लुगा लगाउने, पिङ खेल्ने, मिठो मसिनो खाने, एक आपसमा भेटेर गफगाफ गर्ने, दुःख सुख साट्ने, टीका लगाउन जाने आउने लगायत वर्षभरि छुटिएकाहरूको भेटघाट गर्ने मौका हो यो। आपसी मनमुटाव मेटाएर हार्दिकता र आशीर्वाद साट्ने यो दशैं। तर खै हाम्रो लागि यो मौका समयले जुराएन भनौँ या नियतिले दिएन। हुन त हजुरलाई झन् सासु ससुरा, छोराहरू र म कोही नहुँदा त्यहाँ दशैं कति खल्लो होला। फेरि दशैं मनाउने मौका पनि मिल्छ कि मिल्दैन कुन्नी। यहाँ बुबा आमाले छोरो यसपालि पनि नआउने भयो भन्दै मन खुम्चाउनु भएको छ। आकाशमा उडेको हवाईजहाज देखेर छोरा रक्कीले बाबा त्यही हवाईजहाजमा आउने हो भनेर सोध्छ। होइन भन्दा कुनातिर पसेर रुन थाल्छ। सानो छोराले पनि बाबा खोइ भन्छ। छरछिमेकी र आफन्तले पनि त्यही प्रश्नको वर्षा गर्छन्। कतिजनाको उत्तर दिनु। आफूलाई झन् हजुर नेपाल हुँदाको दशैंको सम्झनाले सताउँछ। यसपालि पनि हजुर बिना नै दशैंमा टीका थाप्नु पर्ने भयो। गाउँघरमा छरछिमेकमा अरूको सपरिवार एकै छतमुनि देख्दा मेरा नयनले पनि हजुर कतै टुपुल्क आइपुग्ने हो कि भन्ने आशमा बाटो हेर्न छोडेको छैन र बुबा आमा पनि बाटो हेर्दै टोलाउनु भएको छ। बुढेसकालको सहारा छोरा अगाडि नहुँदा उहाँलाई कति छटपटी होला, त्यो केही हदसम्म म पनि महसुस गर्न सक्छु। तर छोरा आउने व्यग्रतामा अनायासै झर्ने आँसु कति पीडाले भरेको होला, सायद मेरो सुझबुझभन्दा धेरै बाहिरको नै हुनुपर्छ। थाहा छैन अब कहिलेसम्म यो सिलसिला रहने हो? कहिलेसम्म एकै छानो मुनि बसेर दशैं मनाउने अवसर आउला र विगतको सम्झनामा रुनु नपर्ला? यसरी चाडपर्वमा समेत सात समुद्र पारी भएर कति दिन बस्ने, कहिलेसम्म बस्ने? हामी यहाँ एकै चिलोको खाना खाएर एकै छतमुनि बसेर त यति धेरै बेचेन र विक्षिप्त छौँ भने त्यहाँ हजुरको के हाल होला? त्यसैले भो बुढा, यो पैसाको लागि आफ्नो खुसी र परिवारको साथबाट अब टाढा नहुनुहोस्। जे जस्तो हुन्छ यही दुःख सुख गरौँला, खोलै फाँडो जसरी पुग्छ त्यसरी खाउँला, कमसेकम सबै परिवार एकसाथ त भइन्छ। चाडपर्व दुःख सुख सँगै बाँडेर बस्न पाइन्छ। त्यसमाथि हजुरले छोराहरूसँग बस्ने मौका पनि त पाउनु भएको छैन। तर मैले बुबा आमा बनेर माया दिने कोसिस पनि अवश्य गरेको छु। हजुरप्रति उनीहरूको माया, प्रेम र श्रद्धा पनि त्यति नै छ। तर पनि चाडपर्वमा अरूको बुबा आमा सँगै देख्दा उनीहरूको मन पनि हजुरको सम्झनामा तडपिन्छ होला। बच्चाको मन न हो। त्यसैले भित्रदेखि भन्दैछु, भो बुढा, त्यो मरुभूमिलाई उर्वर बनाउन छोडिदिनुहोस्। अब फर्कनुहोस् आफ्नै देश। यहीँ आफ्नै देशमा आफ्नै भेषमा केही गरौँ। यो वर्ष जे भए पनि अर्को वर्ष हजुरको अभावमा मैले दशैं खल्लो मान्न नपरोस्। हजुरको अभावमा मैले दशैं फेरि मान्नु नपरोस्। अरू त यस्तै हो, कमसेकम सरकारले रोजगार दिन नसके पनि दूरसञ्चारको विकासले हामी जति नै क्षितिज पारी भए पनि यसो भलाकुसारी गर्न पाएका छौँ, सन्चो बिसन्चो सोध्न पाएका छौँ। यही नै ठुलो मान्नु परेको छ। जे भए पनि जहाँ भए पनि बुढा, कतारमा रहेका नेपालीहरूसँग मिलेर यसपालिको दशैं मनाउनु है। तर सुन्छु विदेशमा दुःख गर्न गएका कति नेपालीहरू कुलतमा फसेर घर न घाटका भएका छन् रे। हुन त नेपालमा पनि विदेश जानेहरूका कति बुढा त कति बुढीहरूले आफ्नो बाटो बिराएर घर परिवार सम्बन्ध र आफ्नो जीवन बर्बाद पारेका छन्। राम्री केटी देखेपछि केटा मान्छेको भरोसा हुन्न भन्छन्। तर मलाई हजुरप्रति पूर्ण विश्वास छ र म पनि त्यही विश्वासलाई कायम राखेर बसेकी छु। त्यसैले अरू केही चिन्ता नगरी जे जस्तो छ त्यस्तैमा दशैं मनाउनु र रमाउनु है। हामी पनि यहाँ त्यही कोसिस गर्नेछौँ र सबै विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा दशैंको धेरै धेरै शुभकामना छ। यति भन्दै बिदा हुन्छु। हजुरकी उही काली सिर्जना।
दर्शकवृन्द, यहाँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि आजको यो कार्यक्रमको पात्र यहाँले आफैलाई महसुस गर्नुभयो होला। वास्तवमै हो, यो एउटा पात्र केवल प्रतिनिधि पात्र हो। यस्ता हजारौँ लाखौँ नेपालीहरू आफ्नो परिवारसँग टाढिएर बस्नु परेको छ, नाना दाना र छानाको लागि सात समुद्र पारी जानु परेको छ अनि चाडपर्वमा विगतका यादहरू सम्झेर कुनै कुनामा घोत्तिनु परेको छ। म चाहन्छु आगामी आउने दशैंमा कुनै पनि नेपालीले यस्तो बाध्यता खेप्न नपरोस्। हाम्रो सरकारले रोजगार दियोस्, देशमै बस्ने व्यवस्था बनाइदियोस् अनि हामी नेपालीले एक आपसमा बसेर दशैंको शुभकामना साट्न पाऊँ। यति भन्दै म महालक्ष्मी लगायत हाम्रो सम्पूर्ण डिजिबेरी टिमलाई बिदा दिनुहोस्। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र दशैं राम्रोसँग मनाउनुहोस्, यही अपेक्षा गर्दै बिदा चाहन्छु। नमस्ते, बाई बाई।